जम्का भेट हुँदाखेरि नै तपाईँहरूले देख्नुभयो, एउटा समूह भेट्यो र त्यो कुरा एक शब्द पनि नबोलिकन अर्को समूहले ढुङ्गा हानेको अवस्था छ, टार्गेट गरी गरी गरी। अब योजनाबद्ध तरिकाले तपाईँको बसेको मादक पदार्थ सेवन गरेर तपाईँको चाहिँ धेरै गन्ध पनि आएको थियो।
भनेपछि उनीहरू योजनाबद्ध ढङ्गबाट बसेका थिए।
योजनाबद्ध तरिकाले ढुङ्गा मुढा र विभिन्न किसिमको हात हतियार लिएर बसेको छ भने राज्यको यो ठाउँमा महत्त्वपूर्ण ठाउँमा चाहिँ हात हतियारसहित लिएर बस्छन् भने ती मान्छेलाई नियन्त्रणमा लिनुपर्छ, कारवाही गर्नुपर्छ।
हजुर
आफ्नो शान्तिपूर्ण तरिकाले आफ्नो विरोध प्रदर्शन गर्ने सबलाई अधिकार छ।
हजुर
तर साङ्गीतिक तरिकाले स्थानीय सरकारलाई, स्थानीय सरकारको एउटा सुरक्षाको प्रमुखलाई नै टार्गेट गरेर र मेरा मातहतको अधिकृत तथा जवानहरू र अरू सबैलाई जुन टार्गेट गरेर टायर बालेर जुन अराजक छ, त्यो राज्यमा चाहिँ कानुन सही छैन, क्वेसन त्यहाँनिर छ।
हजुर
कानुनी राज्यमा आफ्नो बाधा, आफ्ना चाहिँ विरोधहरू कुरा गर्न पाइन्छ, कुरा राख्न पाइन्छ।
हजुर
साङ्गीतिक तरिकाले काठमाडौँको मुटुमा हात हतियार लिएर बस्छन्, तिनीहरूलाई कारवाही गर्नुपर्छ, कारवाही नगरी हुँदैन भन्ने कुरा। र म कुनै हालतमा पनि ब्याक हुनेवाला छैन। एक्सनमा जाने हो होइन, आपराधिक गतिविधि कुरा देख्नुभयो नि त।
हजुर।
आपराधिक गतिविधि कुरा गर्दा गर्दै तपाईँ गरेर तपाईँको चाहिँ बस्छ र त्यो राज्यले नियन्त्रण नलिने भने त यहाँ
भनेपछि तपाईँहरू आउँदाको स्थिति र यहाँ आइसकेपछिको स्थिति फेरि होइन सर?
होइन। आउँदाको स्थिति उहाँ हामी आउने बित्तिकै नै ढोकामै
हजुर
15-20 जना 40 जना भेट्ने बित्तिकै अर्को समूहबाट पछाडिबाट ढुङ्गा हानिएको छ होइन।
हजुर।
देख्नु भएन नारा होइन, 5-7 जना 10 जना घाइते भएको छन् होइन।
कतिजना घाइते? माहनगर प्रहरी बलको कतिजना घाइते?
त्यस कारणले
हजुर लगायत 10 जना घाइते।
अहिले के छ तपाईँको स्थिति सर?
होइन, मलाई हेर्नुहोस्, म त हेर्नुहोस्, म आफू घाइते भन्दा नि म छोड्नेवाला छैन।
सरको स्थिति के छ? उपचार के भयो?
हेर्नुहोस् होइन, टाका हेर्नुहोस्, यसलाई सामान्य कुरा भन्छ होइन, 5-7 टाका लाग्ने।
टाँका लाउनु भयो अथवा के भयो?
हामी हेर्नुहोस् जाँदाखेरि हामी यही जे पनि हुनसक्छ अथवा हामी हरेक कुरा सुरक्षाको थ्रेटहरूलाई क्रस गर्नुपर्छ भन्ने चुनौती बोकेर जागिर खान आएको, यसलाई म सामान्य रूपमा लिन्छु।
यसलाई सामान्य लिनुहुन्छ। अब के हुन्छ त्यो सुकुम्बासी बस्तीमा डोजर लाग्छ आज?
अब होइन, लाग्नुपर्छ, म सल्लाह गर्दैछु। हेर्नुहोस्, मलाई सपोर्ट त सम्बन्धित निकायका सुरक्षा चाहिँ कर्मीहरू सपोर्ट मैले भनिरहेको छु, त्यसको लागि हामी बसिरहेको छु।
हजुर हजुर। मेयर साहबलाई खबर गर्नुभयो यहाँ घटनाको बारेमा?
होइन, म घटनाको बारेमा मेयर साहबलाई मैले अहिले यहाँ फिल्डमा कसरी खबर गर्न सक्छु त मैले होइन?
ए
होइन, म यहाँ फिल्डमा छु, कसरी यहाँ हामी त काममा छौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि
भनेपछि यो तपाईँ अहिले घाइते हुनुहुन्छ, यद्यपि ब्याक हुनुहुन्न अब तपाईँ।
म कुनै हालतमा म के भन्छु हुनुहुन्न भन्ने मेरो धारणा हो। आपराधिक गतिविधि संलग्न हात हतियार राखेर बस्ने मान्छे राज्यको मुटुभित्र, क्यापिटल सिटीको मुटुभित्र बस्छ भने त्यसलाई नियन्त्रण गर्नुपर्छ। यदि गर्दैन भने यस्तै हो। हेर्नुहोस्।